यस ऐतिहासिक दशौं महाधिवेशनका अध्यक्ष, यस महाधिवेशनमा उपस्थित सम्पूर्ण सङ्घीय प्रतिनिधि सभाका सांसदज्यूहरू, नेपाल तामाङ घेदुङका सल्लाहकार पूर्व अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित अतिथिज्यूहरू, लामा, बोन्बो, ताम्बा र उपस्थित सम्पूर्ण तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरू, प्रवासबाट पाउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र उपस्थित पत्रकार साथीहरू सबैलाई
सेन्टरमा बनाउनु, सेन्टरमा
फ्याफुल्ला नमस्कार।
फोटो बनाउनु।
आज यस दशौं महाधिवेशनमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत
छिरो छिरो।
प्रतिनिधिज्यूहरू र तामाङ घेदुङका केन्द्रीय प्रतिनिधिज्यूहरूलाई म यो दशौं महाधिवेशनको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यसो सानो ठाउँबाट यसो अगाडि किन जानु?
तामाङ घेदुङले लामो इतिहास पार गरेर यहाँसम्म आएको छ। आज जुन महाधिवेशन भइरहेको छ, यस महाधिवेशनले देश र विदेशमा रहेका सम्पूर्ण तामाङ समुदायहरूलाई एकताबद्ध गरेर अगाडि बढाउन सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। विभिन्न समूहमा विभाजित हुनुभन्दा एकताबद्ध भएर अगाडि बढ्नु एउटा शक्ति निर्माण हुन्छ। मैले धेरै विदेशमा पनि धेरै ठाउँमा घुमेको थिएँ, धेरै ठाउँमा हाम्रा तामाङ समुदायका साथीहरूलाई भेटेको थिएँ, तर मलाई दुःख लागेको कुरा चाहिँ त्यहाँ पनि दुईटा तिनवटा समूहमा विभाजित भएर धेरै ठाउँमा मलाई बोलाउने गर्नुहुन्थ्यो। मैले सबैलाई भन्ने गरेको थिएँ, तपाईँहरू एक भएर एकताबद्ध भएर एकै ठाउँमा मलाई बोलाउनुहोस्, त्यो सबभन्दा खुसीको विषय पनि थिएँ भनेर मैले भनेको थिएँ। यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण विषय हो। यो हाम्रो पहिचान, हिजो हामीले के गऱ्यौँ, हामी कस्तो अवस्थामा थियौँ भन्दा पनि आज हामीले के गर्ने र कस्तो पहिचान दिने हो भन्ने चाहिँ महत्त्वपूर्ण छ। हामीले संस्कार संस्कृति बचाएर राखेका छौँ। विदेशमा पनि तामाङ संस्कार संस्कृति एकदमै राम्रोसँग बचाएर राखेको छ। यहाँ पनि हामीले संस्कार संस्कृति अगाडि बढाइरहेका छौँ। अब तामाङ समुदायले हाम्रो पहिचान सांस्कृतिक र धार्मिक सांस्कृतिक पहिचान मात्रै होइन, हाम्रो पहिचान अब यो देशमा हामीले यो देशको आर्थिक क्रान्तिमा, यो देशको सामाजिक क्रान्तिमा, सामाजिक परिवर्तनमा, आर्थिक परिवर्तनमा ठुलो योगदान गर्न सकिन्छ र यो देशमा देशको परिवर्तनमा हाम्रो योगदान ठुलो रहनेछ र यो देशको परिवर्तनको, आर्थिक परिवर्तनको लागि, आर्थिक रूपान्तरणको लागि पनि हामी शैक्षिक रूपमा, प्राविधिक रूपमा र भौतिक रूपमा हामी अग्रसर भएर अगाडि बढ्न सक्छौँ भन्ने एउटा पहिचान देखाउनु पर्नेछ। त्यो पहिचान वास्तवमा यो तामाङ समुदाय मात्रै होइन, सबै समुदायले यो नेपालमा हामीले परिवर्तनको लागि, आर्थिक परिवर्तनको लागि, यो देशको समृद्धिको लागि, सुशासनको लागि र सामाजिक न्यायको लागि हामीले जुन भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसको लागि शिक्षा एकदमै महत्त्वपूर्ण विषय हो। शिक्षा क्षेत्रमा हामीले सबभन्दा ठुलो भूमिका र सबभन्दा फड्को मार्नुपर्ने विषय चाहिँ शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा हाम्रा सन्ततिहरूले अगाडि बढोस् र तामाङ घेदुङले शिक्षा र आर्थिक रूपमा समुन्नत बनाउनको लागि, आर्थिक उन्नतिको लागि पनि यो समुदाय, यो तामाङ घेदुङले एउटा सशक्त अभियान चलाओस्, तामाङ घेदुङले एउटा अभियानको रूपमा अगाडि बढोस् भन्ने मेरो हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई फेरि पनि यो दशौँ महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण सङ्घीय सांसदहरूलाई फेरि पनि हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।